पोइन्टबाट धरान। आमामा आज फेरि यो धेरै जस्ता पाताहरू धनकुटा आइपुग्यो है फाइनली। दामी देखिरहेको छ नि त धनकुटा। भाइले मिठो चिया बनाइदिएछ जस्तो छ। केटाहरू स्टन्ट देखाउँदैछ है पुरै यहाँ हाम्रो। ल गाइस, हामी अब आज भोजपुर जाँदैछौँ। अहिले बाइकर्स भोल्टमा छौँ। हाम्रो भाइ के भाइ नाम? जोन।
जोन चामलिङ राई, सन्त राई त।
हाम्रो विक्रम सरको चाहिँ फेरि यहाँ सबै फुटाएर साथीले होइन
1.5 घन्टा लगाएर के किन्ने भनौँ न।
अब आज हामी जाँदैछौँ माथि भोजपुरसम्मको यात्रा हो आज। दुईवटा बाइक यहाँ छ, एउटा पर पेट्रोल हाल्दैछ। सेट गर्दैछु। हाम्रो दमकबाट अब टोटल किलोमिटर कतिको जर्नी गरिन्छ हेरौँ है योपालि फेरि। आज पनि 9:49, ठ्याक्कै 9:49 भएको छ हिँड्दाखेरि। यहाँबाट 7 बजी हिँड्ने प्लान थियो होइन। पहिलाको भिडियोमा पनि सायद हामी 9:49मै हिँडेको थियौँ यहाँबाट मुन्धुम जाँदाखेरि पनि। यो अब हाम्रो दमकको चिया बगान हो। कस्तो दामी ठिक्क उयो भइरहेको रहेछ, मुना पलाइरहेको होला सायद यो होइन। बाटो चाहिँ अब अहिले डाइभर्जनले गरेर एकदम डिस्टर्बेन्स छ, बिचमा डिस्टर्बिङ फ्याक्टर भइरहेको छ डाइभर्जन्सहरू चाहिँ। आजको मौसम अलिक दामी नै छ, घाम हल्का लाग्नु थाल्यो है फेरि अब अहिले चाहिँ टक्क। अनि आज होइन हामी प्रायः जसो हिँड्दाखेरि, आज मात्रै होइन, प्रायः जसो हिँड्दाखेरि के अरे जस्तो यहाँबाट कुनै ठाउँ हिँड्नु छ भने बिच बिचको सानसानो सानसानो बस्तीहरूमा अथवा अलिक ठुल्ठुलो ठुल्ठुलो सहरहरूको चाहिँ पानी पर्ने स्थिति के छ, टेम्परेचर के छ भन्ने कुरा अलिकति इन्फर्मेसन लिएर नै हिँड्छौँ हामी चाहिँ। तपाईँहरू के गर्नुहुन्छ होइन, एकचोटि त्यो पनि कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। अनि कसरी हिँड्नुहुन्छ बा हामी अलिकति गलत वेमा पो हिँड्दैछौँ कि त्योभन्दा धेरै अझै इन्फर्मेसन केहीबाट लिनु पो सकिन्छ कि यसरी हिँड्नुपर्ने हो उसरी हिँड्नुपर्ने हो भन्ने खालको केही छ भने प्लिज त्यो पनि भनिदिनु होला है। अब हामी चाहिँ त्यसरी हिँड्छौँ र आज हामीले हेर्दाखेरि लगभग धरान, अब भेडेटार, धनकुटा, धनकुटाको अलिक हेरिएन, हिले पनि बिर्सेछ कि क्या हो, धनकुटा र हिलेमा एउटा हेरेको हो कि जस्तो पनि लाग्छ। जस तिनीहरूको आज त्यहाँ पानी पर्ने चान्स अलिक कम्ती नै थियो। आज हामी भोजपुरसम्म जाँदाखेरि बिचको ठाउँहरूमा लगभग पानी पर्ने चान्स थिएन नै जस्तो जस्तो देखिन्थ्यो। र अलिकति त्यसमा चाहिँ हाम्रो एक्सपिरियन्स पनि जोडिएर है, जस्तै अब लाइट रेन लेखिरहेको हुन्थ्यो, तर हामीले अब अलिक त्यो हिसाबमा पहिला पनि हिँड्दाखेरि पानीहरू परेको हुँदैन थियो त्यो ठाउँमा होइन। त्यसलाई अब मेरो हिसाबले चाहिँ पानीले आज हामीलाई काहीँ न पनि नभेट्नु पर्ने हो जस्तो लाग्छ। राइटतिरको इन्डिकेटर बलेको छ। म पनि एकदम भित्रबाट खुसी छु क्या, किनभने यहाँबाट चाहिँ हाम्रो लगभग धेरै कुरा चेन्ज हुन्छ। जस्तै एक नम्बरमा डाइभर्जन सकियो होइन, यहाँबाट हामी अब धरानको लागि नयाँ बाटो जाँदैछौँ। त्यो बाटो भनेको जङ्गलको बाटो पर्छ, एकदम आनन्द छ, अक्सिजन धेरै भयो जस्तो क्या, त्यो भित्रबाट फिल आउँछ ओहो वा भन्ने खालको नि। साथी चाहिँ देखिँदैन भरे फेरि। अब यस्तो छ जर्नी चाहिँ हाम्रो। यहाँदेखि जङ्गल स्टार्ट हो, लगभग लगभग 6 किलोमिटर 7 किलोमिटर पर्छ जङ्गल। 33.1 भयो ठ्याक्कै मैले भन्दाखेरि। अब यहाँबाट 6-7 किलोमिटर लगभग जङ्गल होला, त्यस्तै होला। गाइजहरू यो चाहिँ जङ्गलको बाटो दामी हुन्छ होइन। अब एकछिन चाहिँ रन्काउनै पर्छ अलिअलि, नत्र भने पुगिँदैन, जानुपर्ने बाटो टाढा छ होइन। केटाहरू एकछिन आउँदै गर्छ अलिक पछाडि पछाडि, एकछिन चाहिँ रमाइलो गरौँ हामी पनि होइन। तर यो भन्दा भन्दै पनि जङ्गलको बाटोको बिच बिचमा पनि खाल्टाहरू हुनसक्छ चिजहरूको। अब अलिकति ध्यान दिएर कुदाउनुपर्छ, किन हिँडिरहेको बाटो होइन नि त हाम्रो पनि यो होइन। अब जे पनि हुनसक्छ बिच बिचमा होइन।
यस्तो हुन्छ क्या, बिच बिच जङ्गलको बिच बिचमा यहाँ थाहा नै हुँदैन क्या, सबै चिजको लागि रेडी भएर बसिरहेको हुनुपर्छ, त्यही भएर होइन। ल अब हामी फाइनली केराबारी आइपुग्यौँ, जङ्गल सक्यो होइन। एराउन्ड 7 किलोमिटर जति रहेछ, 7.5 किलोमिटर्स जङ्गल। कति 7.5 हो, 33 थियो जस्तो लाग्छ, 42, 9 किलोमिटर भन्यो होइन। ठिकै छ, 9 किलोमिटर जङ्गल रहेछ। ल यहाँ अन्त यो भ्यू कस्तो छ, दामी छ नि त होइन। मेरो बाइक खातर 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 गर्दैछ अलिक अगाडिदेखि नै। यो बाटोमा चाहिँ ड्रोन उडाउनु मन थियो एकचोटि, अब अहिले त टाइम छैन होइन। अब हामीसँग हिँड्दाखेरि कहिले टाइम पनि हुँदैन, फेरि पुग्ने हतार हुन्छ। And thumbs up for that. यहाँ त सुताउनु मजा आउँछ क्या त्यो होस्, तर अब अहिले अलिक सुताउनु सकिएन, किन भन्दा त्यहाँ बालुवा सालुवा थियो कि जस्तो लाग्यो, टिप्परले काम गर्दैछ नि त, बालुवाहरू झार्दैछ, ढुङ्गाहरू झार्दैछ जस्तो लाग्यो। अब मेरो पालो साथीको भिडियो खिचिदिने पछाडिबाट। हो अलिअलि छिटाउँदैछ है, तर यतिखेर फरक पार्दैन। केटाहरूले त उडाएको छ, आमामामामामा। हेर्नु नि कस्तो दामी छ है, कस्तो मजाको क्या, टक्क रुखहरू माथि सट्ट होइन। धरान हो नि जे भने पनि यार, सबै चिज राम्रो छ यहाँको। धरानको मेन चोक भानु चोक लगभग आइसक्यौँ। यो भनेको वान वे बाटो हो। भोलि पर्सि फर्किँदा हामी यो बाटो आउँछौँ, उताबाट आउँदाखेरि होइन। ऊ त्यो अगाडिको झन्डा भएको चाहिँ हाम्रो भानु चोक हो र यो मेन बजार हो, धरानको मेन बजार लाग्ने ठाउँ, बजार एरिया नै यही हो होइन। अनि यता मात्रै होइन, यतातिर पनि छ, अब उता सिधा पनि छ। लगभग लगभग यो चाहिँ एउटा मुटु नै हो बजारको लागि चाहिँ। यता घडीहरू बनाउनुदेखि लिएर जुत्ता सिउने ठाउँ, सुकुटीहरू सबै यता पाउँछ मजाको होइन। अब यो भनेको मेन चोक भानु चोक भनेको यही भयो, भानु चोकको मूर्ति उ त्यो उयो तलको सिधा बाटो, अघि मैले भनेको प्यारलल बाटो चाहिँ त्यो बाटो हो। र अब यहाँदेखि त लगभग फेरि अब त्यही बाटो जोडिहाल्यो, जोडिएपछि त यो बाटो सिधै माथि अब धनकुटा भेडेटारतिर जाने बाटो नै भयो यो चाहिँ है। अब यो पनि एउटा बजार लाग्ने ठाउँ हो होइन। अब धरानमा यहाँ यो पनि भिड हुने ठाउँ हो। अलि माथिसम्म ठुलो छ नि हो। आम्मामामामामा। माथिको बादल हेरेर भन्नुहोस् कि पानी पर्छ कि पर्दैन, कमेन्ट सेक्सनमा लेख्नु होला तलपट्टि पानी पर्छ कि पर्दैन। माथि हेर्नु न, खुकुरी बनाइरहेको रहेछ क्या घरमा टक्क है। त्यहाँ झन्डा पनि छ नेपालको, तर देखिँदैन होला सायद, खुकुरी चाहिँ देखिन्छ कि माथि। अब त्यो टिप्पर पछाडि बगिहाल्यो भने छैन नि त साइड दिने ठाउँ होइन, अहिले पछाडि पछाडि नै बस्नुपर्छ भाग्नु सक्ने ठाउँ राखेर। त्यो गाडी आउनुभन्दा अगाडि हामी चाहिँ तार ठोकिहाल्नुपर्छ। ल फाइनली हामी धरानको भ्यू पोइन्टमा आइसक्यौँ होइन। के छ विक्रम सर?
Welcome to Dharan.
के सुन सर? ल हेर्नु त भ्यू पोइन्टबाट धरान। आमामा आज फेरि यो धेरै जस्ता पाताहरू फेरि निलो छ कि क्या हो यार धरानमा?
के अरे?
धेरै जस्ता पाताहरू त्यो टिनहरू निलो छ कि क्या हो होइन?
जस्तै छ।
निलो त सुहाउँदो रहेछ त, दामी सुहाउँदो रहेछ। हेर्नु त लु धरान, आमामामामा।
यो तार चाहिँ कस्तो डिस्टर्ब गरिरहेछ यताहरूले।
पानी
आमाम धरान।
पानी आइरहेको छ
लगभग 11:30 भयो, धरान आइपुग्यौँ। भ्यू पोइन्टमा छौँ, चिया खान बसिरहेछौँ। आफ्नो कार्य व्यस्तताको कारण बोल्न असक्षम हुनुभएको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
असक्षम असक्षम अरे पुरै।
त्यसै गरी यहाँ विक्रम सरले पुरै ढाकिसक्नु भएको छ आफूलाई। ल यहाँबाट हेर्नु त कस्तो दामी देखिन्छ ल धरान। आज फेरि फर्स्ट टाइम यो यति मजाको देखे जस्तो लाग्दैछ क्या मलाई, फेरि क्लियर है पुरै धरान मात्रै होइन, आज त यहाँ अलिकति बस्नु भने इटरी पनि देखिन्छ कि जस्तो छ यतातिर त। यो लाइन चाहिँ इटरी पर्छ, किनभने हामी आएको जङ्गलको बाटो यो त्यो इटरीबाट जङ्गलको बाटो आएको यो बाटो हो जस्तो लाग्छ है। त्यहाँभन्दा यता त खासै देखिँदैन केही पनि। अस्ति नै हामी त्यो हामी अस्ति नै त्यो ढुङ्गा बोक्न गएको थियो होइन, खोला पुल तान्न गएको, पाइप तान्न गएको पुल खै कताबाट त्यतै कता गयो जस्तो लाग्छ।
ए हो र सर्दै यो सर्दै सर्दै कहाँबाट बुझ्छ गएको हामी?
के हो पर चाहिँ हो, पर हो पर।
पुच्छरमा थियो होइन यो पुल।
हाम्रो चिया आइसकेको छ। विक्रम सर चाहिँ कोक खानु भन्दै हुन्छ, त्यस गरौँ त कोक टोली त्यस्तो।
ल ल, कस्तो चिया टोली मात्रै गरेको यहाँ छ त हामी टोली।
ल चिया सट्टै खप्पै
अरे।
मिठो। म एकछिन संस्कृति पार्क खिचेर आउँछु, यहाँबाट देखिन्छ होला। अलिक देखिँदो रहेछ यहाँबाट कुनाबाट। यो भनेको चाहिँ हाम्रो हर्क सरको संस्कृति पार्क। अस्ति नै हामी यहाँ पनि गएको थियौँ त्यो पाइप तान्न गएको बेला होइन। ल यहाँबाट सबै देखिँदो रहेछ, क्लियर पो देखिँदो रहेछ त हौ। अनि त्यतिखेर हामी यो बाटो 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 हुँदै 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 यसरी नै यता कताबाट आएको थियौँ यसरी नै होइन। यसो यसो गर्दै गर्दै यही बाटो त्यतिखेर हिँडेको रहेछौँ, अहिले मात्रै याद भयो। चस्मा यस्तो गरेको छ है, धन्न गएर डिलमा अड्केको थियो, आयो होला लगभग।
काण्ड भइसकेको छ।
कहाँ जान्छ नि हेर्न भाइ त।
खै झरेको भए हेरौँ कहाँ जान्थ्यो। आमामामा। लगभग हामी 40-45 मिनट बसेर यहाँबाट भ्यू पोइन्टबाट निस्क्यौँ। भेडेटारमा खाना खान्छौँ, अब लगभग खाना खाने बेला भइसकेको छ होइन। केटाहरू पछाडि नै आउँदैछ एकछिन, हामी चाहिँ एकछिन इन्जिन तताउनु हिँडेको। मूलघाट 25 किलोमिटर रहेछ, देखेको छैन केटाहरू अहिले मिररमा पनि। र त्यो माथि अब देखिने, अब सायद यो पछाडिको देखिने डाँडाबाट चाहिँ देखिने चिज चाहिँ भेडेटार देखिन्छ यहाँबाट अब। र यो हाम्रो भेडेटारको लागि फाइनल टर्निङ। हामी चाहिँ लगभग भेडेटार इन्ट्री मारिसक्यौँ। कान पनि पड्क्यो है मेरो चाहिँ। ल यहाँ बस्छु एकछिन म अब केटाहरूलाई पर्खेर। ल हाम्रो विक्रम सर चाहिँ यहाँ आइपुग्नु भयो। यो टर्निङ हानिसकेपछि अझै दुईवटा तिनवटा टर्निङ छ, म देखाउँछु तपाईँहरूलाई। धुम मजाले हान्दैछ साथीले।
त्यहाँ आउँदैछ तुफान आउँदैछ। ल त्यसपछि यो दुइटा टर्निङ छ अनि म त्यहाँ आइपुग्छु है साथी। हामी पनि लगभग भेडेटार आइपुगिसक्यौँ, लगभग होइन आइ नै सक्यौँ। मेरो स्क्रिन पछाडि देख्न सक्नुहुन्छ सुजन सरलाई, आफ्नै पोजिसन छ उहाँको छ पारै बेग्लै। टक्क यता फर्क्यो भेडेटार देखेर है, यसरी साट यता फर्क्यो सुजन सर, टक्क डाँडा हेर्दै बस्नुभएको छ यता रमिता मार्दै। ल अहिलेको फाँटहरू भनेको यतै थियो, यो खोला देखिरहेछ अहिले पनि। 1 बजीतिर भेडेटार आइपुग्यौँ। अब खाना खान्छौँ यहाँ बसेर, अनि खाना खाएर फेरि लाग्छौँ। यो भेडेटार मौसम चिल छ आज, हुस्से रहेनछ आज होइन, अरू बेला त हुस्से पनि हुन्छ कहिलेकाहीँ, तर भेडेटारको मौसम भनेको त्यस्तै अब खासै अलिक प्रेडिक्टै गर्नु सकिँदैन क्या यहाँको मौसम चाहिँ। अब हामी खाना खान जाँदैछौँ सनराइज होटलमा। भेडेटार यस्तो छ है। के को मूर्ति हो यो? मूर्ति के को भेडेटारको यो?
त्यो मुटु
मूर्ति। ओ मान्छे तपाईँहरू मजाले हेर्नुहोस् त ल, चाउर चाउर यहाँ छ। म चाहिँ बाहिरै गएर देखाइदिन्छु। म मात्रै भेडेटार पुगेर भएन, तपाईँहरूलाई पनि एकचोटि पुऱ्याउनु पऱ्यो मैले, कर्तव्य हो भ्लगरको। ला देखेन त अहिले यहाँबाट त। ल कुनै दिन देखाउँला ल अरू बेला। 1:45 41तिर भेडेटारबाट लागिसक्यौँ, बिस्तारै जाँदैछौँ। तल लेको सोको पुगेर त्यतापट्टि ड्रोन पनि उडाउँ, अलिकति टाइम सेभ हुन्छ। त्यसो गर्दाखेरि ओहो गाडी बिग्रेछ यार, साफै उयो भएछ यार। त्यसो गर्दाखेरि लेकुवामा डबल टाइम युटिलाइज हुन्छ भन्ने कुरो गर्दैछौँ। तर अब यो ठाउँहरू चाहिँ आइराखिन्छ। यहाँ पनि ऐनाहरू झुन्डाइदिइराखेको रहेछ है, काठमाडौँ जाने बाटो जस्तो ठाउँहरू आइराखिन्छ। तर अब ठाउँको नामहरू थाहा छैन प्रायः जसो होइन। यो ठाउँहरू कतिचोटि आइसक्यो सक्यो क्या अब यो ठाउँहरूमा, तर पनि कहिले अब ठाउँको नामहरू याद हुँदैन। आफ्नै घर लोकालिटीतिरको ठाउँहरू त याद हुँदैन। अब यो झन् भनेको अलिक परेको ठाउँ हो होइन। ल हेर्नु त डाँडा ऊ माथि ऐना टल्केको देखिँदै रहेछ। अहिले म लास्टमा छु, केटाहरूको तस्बिर उतारेर बसेको छु म लास्टमा। सुताउँछन् केटाहरूले त्यस, ल दामी सुताउँछ केटा एकचोटि, ल दामी, ल दामी दामी दामी। आमामामा यो नि त लाइनिङ भनेको। ल केटा हो, ल राम्रो छ त्यो केटाको राइडिङ। ल आयो हेयरपिन टर्न आयो केटा हो। ल कस्तो मजाको सुँगुर हो, कस्तो क्युट सुँगुर क्या। सुँगुर देखाउँदा देखाउँदै यता साथीहरूको भिडियो खिच्नु बिर्सेछ। त्यो घुमेर सरर त्यो तलको टर्निङमा जान्छौँ। अब गर्मी पनि भयो अलिक, अब चाहिँ स्टार्ट भयो, गर्मी पनि भयो जस्तो भइरहेछ। सिसुवा आइपुगिसकेको छौँ, निकै नै तल झऱ्यौँ, निकै नै निकै नै। अब 88 किलोमिटर लगभग हिँडेछौँ हामी घरदेखि। साथीले अघि भेडेटारबाट अझै 130 किलोमिटर छ भन्थ्यो भोजपुर। That means हामी आधी बाटो हिँडेछौँ लगभग होइन। ल गाइज हामी तमर खोलामा आइसकेको छौँ, तमर पुलमा छौँ होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ उखु चाहिँ एकदम फेमस छ है तमरमा। यहाँ पहिला हामीले यो होटलमा उखु खाएको थियौँ दोकानमा, अहिले पनि पुरै उखु नै मात्रै बिक्री भइरहेको रहेछ तमरमा। सायद यो न्यु इयरको सिजन आयो, वैशाख सैशाखमा, वैशाखतिर अलिक यसो उखु सुखु फेमस जस्तो लाग्यो तमरमा मलाई। ठुलो छ नि हेर्नु त लु खोला, आमामामा भएर बसिरहेको छ हाम्रो साथी। तमर कटिसकेपछि चाहिँ उकालो स्टार्ट हुन्छ। अनि ल यहाँ अब बाइक कराएको पनि सुन्नु न, उकालो स्टार्ट भइसकेर अलिक प्याँ गरेर जस्तो भइरहेछ होइन। धनकुटा बजार हो है हाम्रो। अब एराउन्ड 10 किलोमिटर जति होला यहाँबाट त्यहाँ पुग्नुपर्ने। बाटो ठुलो घुम्नुपर्छ फेरि, उताबाट कता कताबाट घुमेर सिधै त्यहाँ बाटो भएको भए अब सुइँ पुग्नु होइन। ए धनकुटाबाट माथि जाँदाखेरि सबैभन्दा गोलाइ भएको टर्निङहरू है यिनीहरू, दामी छ गोलाइ। यो गोलाइको चाहिँ एउटा माथि टक्क ड्रोनले हानेर यसरी माथि जाँदै गरेको खिच्न चाहिँ मलाई साह्रो रहर छ क्या, तर के गर्नु।
अलिअलि त चिसो चिसै रहेछ धनकुटामा आज। पहिलाको अरू बेलाहरू, अरू आएको बेलाहरू हेरेर आज त अलिक चिसो लाग्यो धनकुटा मलाई। कुल टाइपको छ क्या आज चाहिँ। माथि त्यो सल्लाहघारीहरू हो कि के हो पनि थाहा छैन। त्यहाँ रोकेर चाहिँ एकचोटि अब ट्राई गर्नु पर्ला है। यता कतै ठाउँ देखिन्छ कि जस्तो लाग्छ खिच्न। के छ विक्रम सर? अब हामी एकछिन हल्का रेस्ट गर्छौँ यहाँ। धनकुटाको दृश्य हेर्छौँ यहाँबाट हामी आज। कहिले यसरी बाटोमा बस्दैन थियौँ, बस्दैछौँ आज। धनकुटा आइपुग्यो है फाइनली। दामी देखिरहेको छ नि त धनकुटा। हामी अलिक माथि बसेर खिच्दैछौँ। धनकुटा ठुलो छ नि, आमामामा हेर्नु त ल। आमामामा हेट ढाँड चाहिँ दुख्ने रहेछ होइन।
अटोमा ब्रेक।
यो पनि साथीकै हो, पछाडिको पनि उयो पनि।
यो चाहिँ अर्को साथी होला हौ।
पर त काटेर बाटो बनाएको छ, त्यो बाटो कहाँ जाने होला? भर्खर भर्खर खनेको बाटो जस्तै छ होइन। पल्लो डाँडा र पल्लो डाँडा छ। गाइजहरू हामी फाइनली 3:03 हिले आइपुग्यौँ। यो भनेको योपालि हामी अलिक छिटै पनि आइपुगेको हो होला। हाम्रो पास्ट जर्नीहरू हेर्दाखेरि हामी अलिक टाइममै पनि हिले आइपुगेको हो कि जस्तो लागिरहेछ। र हिलेले चाहिँ लगभग कहिले डिसपोइन्ट गर्दैन क्या, लगभग यो चाहिँ चिसो ठाउँ हो भन्ने जस्तो लाग्छ। र खुट्टाहरू पनि चिसो भइरहेछ अहिले। ल welcome to Hile guys. यो चाहिँ हाम्रो भयो सबभन्दा ठुलो यो तोङबाको मूर्ति होइन। रोको त साथीले के भयो? अब यो हिले बजार हो। यो हिले बजार पनि निकै ठुलै ठुलै छ, धनकुटा जत्रो छैन तर होइन। यहाँ पनि अब लगभग तपाईँहरू सबै कुरा पाउनुहुन्छ। हिले बजार पनि ठुलै बजार हो होइन। यहाँ पनि अब आएर तपाईँले बस्ने होटलदेखि लिएर सबै कुरा, होटलहरू पनि राम्रो राम्रो होटलहरू पनि छ। अनि भयो पेट्रोल पम्पहरू पनि, पेट्रोल पम्पहरू छ जस्तो लाग्छ। अब जस्तै यता हेर्नु त ल होटलहरू भयो, ब्याङ्कहरू पनि भयो होइन। अस्ति नै हामीले यहाँ खाएको थियौँ, ऊ त्यो पर हाम्रो स्टिकर टालिरहेको रहेछ स्टिल। अनि त्यही हो गाइज, आउनु होला, आफ्नो देश अलिकति एक्सप्लोर गर्नु होला, घुम्नुपर्छ, लोकल टुरिज्म पनि बढाउनुपर्छ होइन। यो बाटो हो कि जस्तो लाग्छ जाने भोजपुर, अलिक माथि निस्किन्छ कि जस्तो लाग्छ, ठिकै छ। तर हामी मेन बाटै जान्छौँ अहिले। ल यो बाटो चाहिँ हो है भोजपुर जाने अब हामी। ल यहाँबाट चाहिँ अब हामी भोजपुर लाग्यौँ गाइज होइन। तोयको बाटो चाहिँ यहाँ निस्किन्छ जस्तो लाग्छ मलाई। अनि अब यहाँबाट भोजपुर जाँदा अलिक ओह्रालो ओह्रालै हो जस्तो लाग्छ। यहाँबाट लेगुवा सेगुवा हुँदै हुँदै जानुपर्छ भोजपुर। माथि के को टावर रहेछ हौ? मौसम देखेर तपाईँहरू पनि अन्दाज लाउन सक्नुहुन्छ कि चिसो छ कि तातो छ भनेर। हुन चाहिँ अब अहिले यहाँ सट्टै यसो हेर्दाखेरि चाहिँ घाम आए जस्तो देखियो होइन, तर पनि एकदम चिसो भइरहेछ है। ऊ त्यहाँ यहाँको लोकल मान्छेहरूले लगाएको लुगा हेर्नुहोस् न त, उहाँहरूले पनि अलिक तातो तातो फेटा सेटा स्वेटर स्वेटर जस्तो लाएर बसिरहनु भएको छ, हाइनेकहरू जस्तो टाइपको। चिसो चिसै भइरहेछ क्या यस्तो हेर्दा घाम लागे पनि होइन। यो चाहिँ अलिक अनौठो खालको मौसम जस्तो लाग्यो मलाई पनि। यो कुन मन्दिर हो? हेर्दा त राम्रो छ ठाउँ त, दामी छ यार। लेगुवा पुग्नु अब 10 किलोमिटर 8 किलोमिटर जति बाँकी छौँ। लेगुवामा चाहिँ एकछिन बस्ने हाम्रो प्लान छ होइन। त्यहाँ मिल्यो भने त्यहाँबाट चाहिँ ड्रोन हान्ने हाम्रो एउटा सोच छ, हेरौँ त्यो सोचले कतिसम्म साथ दिन्छ। के सुन्छ सर? फाइनली लेगुवा आइज।
साह्रै गर्मी हो आमामा लेगुवा त।
लेगुवा त गर्मी नै हो विक्रम सर।
केटाहरू घर्र गर्दै।
यो लेगुवा ओ पर हेर्न पुल। अब एकछिनमा हामी त्यो पुलबाट हुँदै हुँदै उता जान्छौँ, स्वाट्ट होइन।
कस्तो दामी फाँट रहेछ है।
लिगोमा त गर्मी छ।
4:15 लेगुवा आइयो। लेगुवामा चाहिँ हामी पहिला पनि आएर चिया खाएको थियौँ। ऊ त्यो अगाडिको त्यो लिस्नु भएको तलको होटलमा चिया खाएको थियौँ। यहाँ के को मूर्ति रहेछ यो। अनि अगाडिको पालि आउँदाखेरि चाहिँ यो अगाडिको गोर्खा स्ट्रङ यो होटलमा हामीले भात खाएको थियौँ फर्किँदाखेरि। त्यसै गरी सानो छ यो बजार, त्यस्तो ठुलो त छैन होइन, पसिसक्दा सकिसक्छ। के छ विक्रम सर?
के त सानो भिडियो खिच्ने कि त्यो
हामी लेगुवामा चिया खान बस्दैछौँ। हाम्रो भाइले मिठो चिया बनाइदिएछ जस्तो छ। मेरो भाइ एकचोटि धार धार आमा ल।
म पनि, मेरो पनि, मेरो पनि।
लगभग त्यहाँबाट ड्रोन सट गरिसकेर 5:20मा हिँड्यौँ त्यो डाँडाबाट। अब हामी अब आज कहीँ रोक्दैनौँ, अब एकैचोटि 60 किलोमिटर परतिर भोजपुर। घाम कस्तो आँटेको छ, कस्तो दामी देखिँदैछ। अब यतिखेरदेखि चाहिँ लगभग आँखाले, नाङ्गो आँखाले पनि हेर्दाखेरि कस्तो आनन्द आउँछ क्या। दिउँसो चाहिँ लाइट अलिक बढी भयो जस्तो लाग्छ होइन। त्यहाँ हेर्नु नि के रहेछ, के बनाउँदैछ, पोखरी होला सायद है। अब यस्तोतिर त हाइड्रो पावरहरू पनि हुनसक्छ, किनभने पाहाड एरिया हो, पानी अलिक आइराख्ने ठाउँ पनि हुन्छ, सोर्सहरू यतै हुन्छ होइन। त्यो पनि होइन चाहिँ भन्नु सकिँदैन। जे होस् यस्तो क्लिन छ क्या, निट एन्ड क्लिन जस्तो क्या, एज if नेपालको बाटै होइन जस्तो टाइपको छ क्या बाटो। कस्तो दामी, भर्खर हुन त पानी परेर पनि यो धुलोहरू बगाए जस्तो टाइपको पनि देखिरहेको छ होइन बाटो यसो हेर्दाखेरि। त्यो त होइन होला अलिक। पहिलाको पालि पनि हामी आउँदाखेरि बाटोहरू राम्रै थियो यहाँनिर। कस्तो दामी छ क्या बाटो पनि। माटो हेर्नु न, माटो कस्तो रातो छ है, पुरै रातो क्या, पुरै जमिन एरिया सबै रातो। कुकुर चाहिँ कालो रहेछ है फेरि।
एकछिनको अफरोड जस्तो छ होइन। साथी काटेर पर बसेर हामीलाई पर्खिँदैछ। यहाँ हामी चर्ती कला देखाउँछौँ कि भनेर ढुकेर बसेको छ साथी। यहाँ चाहिँ अलिक चिप्लो चिप्लो रहेछ है। साथीलाई हेर्नु, आउँदैछ साथी, निकै राम्रो कुदाउँछ साथीले आजकल। हामी लगभग अब 34-35 किलोमिटर छ भोजपुर पुग्न। अलिक चिसो भयो है, हिजो हामीले टेम्परेचरहरू त हेरेरै आएको थियौँ। एकदम ज्याकेट ल्याएको चाहिँ काम भयो जस्तो फिल भइरहेको छ अहिले। यो सम्झिँदाखेरि चाहिँ यो यत्रो यो सिरक बोकेको चाहिँ एकदम वर्थ it भयो जस्तो भइरहेछ। अब ज्याकेट लाउनुपर्छ है यसरी च्याट्ट दुइटा हात यसरी सुरुमा हाल्ने, ज्याकेट लाउँदाखेरि आउँदैन भने म भनिदिन्छु। सनराइज हेर्नु त माथि कस्तो दामी देखिरहेछ होइन। एउटालाई चाहिँ भेट्यो, एउटा अलिक अगाडि नै छ, ठिकै छ, त्यो अगाडि जाँदै गर्छ। घरहरू पनि कस्तो राम्रो देखिन्छ है, तलपट्टि माटो भएको, माथिपट्टि सेतो, तलपट्टि रातो माटोले लिपे जस्तो क्या। ऊ त्यो माथिको हेर्नु त डाँडाको घरहरू सबै त्यस्तै छ है। यो त टिनको भइहाल्यो, ऊ यो माथिको यो घर भयो, त्योदेखि माथिको सबै घरहरू प्रायः जसो त्यही स्टाइलमा बनाएको हुँदो रहेछ है यताको। किन होला नि यो? केही न केही त साइन्टिफिक रिजन त होला। रातै माटो चलाउनुको कारण चाहिँ के हो? राम्रो मात्रै देखिन्छ भनेर त पक्कै पनि होइन होला होइन। हान सुधार, हान हान हान। केटाहरू स्टन्ट देखाउँदैछ है पुरै यहाँ हाम्रो। हामी ग्रिन भ्याली होमस्टे आइसक्यौँ, तर पस्ने चाहिँ कहाँबाट बाटो? ल this is it guys, आजको लागि हामी डेस्टिनेसन आइपुगिसक्यौँ। केटाहरू बाइक झार्न थालिसक्यो होइन। यस्तो छ यहाँ ब्याडमिन्टन कोर्ट पनि रहेछ। ए अब होमस्टे चाहिँ यस्तो छ, टक्क बस्छौँ आज हामी यहीँ। राम्रो रहेछ, चट्ट सानो, राम्रो यता पनि रहेछ ठाउँहरू।
उनीहरू त ऱ्याकेट खेल्छ, म त रुमै राख्नु पर्ला होला।
अहिले मिलाउँला न, तल पनि छ है हाम्रो। ल हाम्रो यता तल पनि रहेछ ठाउँहरू है। निकै तलैसम्म छ कि क्या हो?
हजुर, त्यहाँ तल छ।
दामी रहेछ फुल चाहिँ। ल आइपुग्यो। बत्तीको अगाडि आएर हेलमेट खोलिदिउँ चट्ट। हो स्टिकर त ल्याइन्छ, ल्याउने भनिन्छ, खै कहिले बनाइएन।
अलिक गाह्रै हुन्छ नि।
हुन्छ त।
त्यो त सिङ्गल सिङ्गलै सुत्नुपर्छ। एउटा पल्लो छेउमा एउटा सुत्नु, अनि यहाँ लिनु दुईवटा रुम।
ल गाइजहरू हाम्रो रोस्ट पनि आइसक्यो है। एकलट हामी सुँगुरको पर्कको सेकुवा खाएर बसिसक्यौँ, ढाँडिसक्यौँ होइन।
भयो भाइ, तँलाई मैले मेरो गर्न सम्झाइदिइसकेँ, अरू कुरा त आफै जाने।
विक्रम सर अझै ढाँडिँदै हुनुहुन्छ पानी खाएर। सुजन सर फेटा बाँधेर पुरै दिँदै हुनुहुन्छ,
एक्सट्रिमसँग।
हामी चाहिँ यस्तोसँग दिँदैछौँ हो। अनि अब म चाहिँ टोपी खोलेर एकछिन बस्नुपर्ने, अलिक चिसो चिसो भयो कि यहाँनिर होइन।
आगोमा।
यहीँ बालिरहेको छौँ, यसो धुनी लाएर चाहिँ बसिरहेको छौँ हामी।